दर्शक नमस्कार। यति बेला हामी टियु क्रिकेट मैदानमा रहेका छौँ। टियु क्रिकेट मैदानमा यो 6 महिनापछि एउटा निकै आकर्षक दृश्य आज देखिन्छ। आकर्षक दृश्य यो अवस्थामा कि नेपालले भारतको कर्नाटक टिमसँग अहिले यो प्रतिस्पर्धा गरिरहेको छ र नेपाल जितको लगभग नजिक नजिक रहेको छ। आकाश त्रिपाठीले विस्फोटक ब्याटिङ गरेपछि नेपाल विजय नजिक भएको हो र भारतको यो कर्नाटक क्रिकेट एसोसिएसनको टिम अन्डर 19 टिम अहिले नेपाली क्रिकेट अन्डर 19 टिमसँग भिडिरहेको छ। एसिया कपको तयारीमा रहेको नेपालले 5वटा खेलको सिरिज खेलेको थियो र 5वटा खेलको सिरिज खेलिसकेपछि नेपालले यो आज यो अन्तिम सिरिज हो। यसअघि 4वटा खेल मुलपानी क्रिकेट मैदानमा, माथिल्लो क्रिकेट मैदानमा भएको थियो, त्यहाँ 2-2 को अवस्थामा रहेको थियो र अहिले भने नेपाल अब जितका लागि लगभग 1 रनको मात्र टाढा दूरीमा रहेको छ। खेल बराबरी गरेको छ। विस्फोटक ब्याटिङ गरेका आकाश त्रिपाठीले अहिलेसम्मको अवस्थामा यो 39औँ ओभरमा 90 रन जोडिसकेका छन्। त्यसभन्दा अगाडि मयम यादवले 50 रन प्रहार गरेर उनी आउट भएका थिए र उनीहरू दुईजनाको महत्त्वपूर्ण साझेदारीका कारण चाहिँ यो खेल विजय उन्मुख बनिसकेको थियो र बिचमा चाहिँ अर्जुन कुमारले आएर 21 रन जोडेका थिए र अहिले खेल लगभग जितको नजिक रहेको छ। नेपालले 3 विकेट गुमाएको अवस्था छ, 1 रन मात्र आवश्यक रहेको वस्तुस्थिति रहेको छ र ललितपुर मेयर्स कपको पछि अहिले नेपालले चाहिँ यो धेरै पछि यो खेल भएको हो र नेपाल योसँगै जित भएको छ। नेपाल 3-2 यो म्याच सिरिज आफ्नो पक्षमा पारेको छ र नेपाल एसिया कपको तयारीमा रहेको बेलामा यसरी खेल भइरहँदा नेपालको आत्मविश्वास यसले बढाउनेछ र यो नेपालले यो ट्रफी आफ्नै ठाउँमा राखेको छ। यो 5 खेलको सिरिज नेपालमा राखेको छ। एक दिवसीय खेलमा नेपालले यो भारतको कर्नाटक टिमले 192 रनको लक्ष्य पस्किएको थियो र 192 रनको लक्ष्य पस्किने क्रममा नेपालले 40औँ ओभरमा यो लक्ष्य पुरा गरेको देखिन्छ र 192 रन जोडेको छ र विशेष गरी आकाश त्रिपाठीले not out 91 run जोडेपछि यो लक्ष्य पुरा गर्न सम्भव भएको हो र नेपाल एसिया कपको तयारीमा रहेको छ U19 टोली र नेपालले युएईमा हुने एसिया कपमा अब प्रस्थान गर्ने, केही दिनभित्र प्रस्थान गर्ने कार्यतालिका रहेको छ र यो नयाँ पिच, नयाँ विकेटमा नेपालले यसरी खेल खेल्दै गर्दा यो खेल आफ्नो पक्षमा पारेको हो। मुलपानीमा भएका खेलमा 2-2 खेलको बराबरी भएको थियो र अहिले भने नेपालले यो खेल आफ्नो पक्षमा पारेपछि 3-2 नतिजा आफ्नो हातमा पारेको छ र यसरी हामी देख्न सक्छौँ यहाँ खेल हुँदै गर्दा यो कुर्सीहरू राखिएको छ। फ्यानहरू पनि आजको यो अनअफिसियल म्याचमा पनि प्रशस्तै मात्रामा फ्यानहरू आउनुभएको छ। फ्यानहरू आइसकेपछि यहाँ हेर्ने कुरा भइहाल्यो, उनीहरू इन्जोय गर्दै अब फर्किने क्रममा रहनु भएको छ र टोलीहरू यहाँ आफ्नो खेल सकिसकेपछि यो बाहिरिने क्रममा रहेका छन्। अब यो मैदानमा आज यसरी खेल सुरु हुँदै गर्दा अब नजिकै गरेको प्रिमियर लिग, नेपाल प्रिमियर लिगको तयारीका लागि पनि यो एउटा पूर्व तयारीको रूपमा पनि रहेको छ र यसरी खेल नेपालले आफ्नो पक्षमा पारेको छ र नेपालका मयम यादव, अर्जुन कुमार यो प्रदर्शन उच्च स्तरीय प्रदर्शन गरेपछि चाहिँ यो खेल जित्न सम्भव भएको हो र यसरी हामीले नेपालले U19 टोली आगामी विश्वकपको लागि अथवा नेपाली क्रिकेटको बलियो पूर्वाधारका रूपमा U19 टोलीलाई लिइन्छ र उनीहरूको प्रदर्शनको हिसाबले नै आगामी वर्षहरूका, आगामी दशकका खेल कस्तो रहने भन्ने कुराको निर्कल गर्नेछ। त्यसैले यो महत्त्वपूर्ण खेल मानिएको खेलमा नेपाल विजय भएको छ। बधाई छ नेपाललाई र नेपाली टोलीको आत्मविश्वासले बढाएको छ। यससँगै युएईमा हुने खेलमा नेपालले नेपालका प्रतिद्वन्द्वी एक तरिकाले भन्दा अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेश जस्ता राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ युएई गएर र समूह बीमा भने भारत, पाकिस्तान, युएई र जापान रहेका छन्। यसरी खेल हुँदै गर्दा नेपालको आगामी सिरिजका लागि, श्रृङ्खलाका लागि, एसिया कपका लागि चाहिँ यो पूर्वतयारीको बलियो आधार रहेको छ। भारतीय टोली कर्नाटक टिम नेपाल आएको थियो, अहिले उसले पराजित भएर फर्किनु पर्ने अवस्था र नेपालले जित सहित आत्मविश्वास बढाएको अवस्था रहेको देख्न सकिन्छ। र आजको खेलको विषयमा यसरी खेल भइरहँदाखेरि 91 रन जोडेका नेपाली ब्याट्सम्यान आकाश त्रिपाठीको आत्मविश्वास निकै बढेको छ। यसले नेपाली क्रिकेटलाई एक तरिकाले भन्दा खुसी नै दिनेछ र यो भविष्य, नेपालको क्रिकेट भविष्य यसले झनै उजागर गर्नेमा दुई मत देखिन्न।